श्रीमद् भागवत पुराणको बाँकी अंश सुन्नुहोस्। नारदले भन्नुभयो, हे राजा प्राचीन प्रचारका सैनिकहरूले पुरोचनको नगरीमा आक्रमण गरेर सयौं वर्ष युद्ध गरी दरबारमा आगो लगाएर भस्म पारिदिए। राज्य नष्ट भएकोमा पुरोचन चिन्तित भए। उनैका छोराहरू पनि राजाको अनुकूल भएनन्, पत्नीले पनि छोडिनन्। एकैपटक धेरै विपत्ति आएकोमा राजा यो शोक गर्न लागे। रक्षकले पनि छोडेर हिँड्यो। त्यसपछि राजाले पनि नगर बाहिर जाने सोचे। त्यस बेलामा पनि राजालाई पत्नीको चिन्ता गइरह्यो। यतिकैमा राजा मरे। मरेपछि उनी स्त्रीको वासनाले गर्दा विदर्भ राजाकी छोरी भएर जन्मिए। त्यस बेलामा उनको मलयध्वज राजासँग भयो। त्यस बेलामा पनि उनीबाट 7 छोरा र 1 छोरी जन्मिए। उनका सन्तानले पृथ्वी नै ढाको। मलयध्वजकी जेठी छोरी व्रतशिलाको विवाह अगस्त्य ऋषिसँग भयो र उनीहरूबाट दृढच्युत जन्मिए। राजा मलयध्वज छोराहरूलाई राज्य बाँडिदिएर आफू भगवानको आराधना गर्न मलयगिरीतिर लागे। पत्नी पनि पछि लागिन। मलयध्वज उनकी पत्नी वैदर्भी नित्य चन्द्रमा बटोदका नदीमा नुहाएर बाहिरी र भित्री मैलो पखाले। राजाले त्यहाँ बसेर सुख दुःखरूपी विषयलाई जिते। देहाभिमान छोडेर परमात्माको भक्तिमा लागे। भगवानको कृपाले उनले परब्रह्मलाई आत्मालाई परब्रह्म देख्न थाले। म नै ब्रह्म हुँ भन्ने भाव उनीमा जायो। उनी ध्यानमग्न भइरहन्थे। पत्नी पनि उनीको सेवामा तल्लीन थिइन्। एक दिन पतिको सेवा गर्दा गर्दै पतिले प्राण छोडिसकेको पत्ते पाइनन्। उनी शोक गर्न थालिन्। केही बेर शोक गरेपछि पत्नीको दाह संस्कार गर्न चित्ता बनाइन् र आफू पनि त्यसैमा सती जाने विचार गरिन्। त्यही मौकामा उनको पुरानो मित्र आत्मज्ञानी ब्राह्मण आएर उनलाई सम्झाउन थाले। ब्राह्मणले भने, तिमी को हौ? कसको शोक गरिरहेका छौ? कुनै समयमा म साथी भएको सम्झिन्थ्यौ। पृथ्वीमा भोग गर्न तिमी मलाई छोडेर हिँडेकी थियौ। तिमी र म दुवै मानसरोवरमा शुद्ध स्वभावका थियौँ। पृथ्वीमा घुम्दा घुम्दै तिमीले स्त्रीले रचेको एउटा स्थान देख्यौ। 5 बगैँचा, 9 ढोका, 3 ढोका, 3 कोठा, इच्छा लागेको पाइने खानामा पाइने घरमा तिमी भुल्यौ। यतिकैमा नारद प्राचीनलाई भन्नुभयो, हे राजा, 5 बगैँचा भनेका रूप, रस, गन्ध, स्पर्श, शब्द हुन्। 9 ढोका भनेका शरीरका 9वटा प्वाल हुन्। विदर्भ कन्यालाई भने, न तिमी विदर्भ राजकी छोरी हौ, न यो मरेको मलयध्वजको नै हो, न यो तिम्रो पति हो। यो सबै मैले फिजाएको माया हो। यो देखिने बिम्ब प्रतिबिम्ब मात्र हो। त्यसपछि ईश्वरद्वारा उपदेश गरिएको त्यो जीव र आफ स्वरूपमा स्थित भयो। उसलाई मित्रका माध्यमबाट पूर्व स्मृति ज्ञान भयो। हे प्राचीन रूपकमा मैले तिमीलाई आत्मज्ञानको दर्शन गराएको हुँ। परमेश्वरलाई बुझाउँदामा नै आनन्द प्राप्त हुन्छ रे। नारदको कुरालाई प्राचीन होई राजाले सुने पनि राम्ररी बुझ्न नसकेको ठानेर नारदले भन्नुभयो, पुरुजन भनेको जीवात्मा अभिव्यज्ञात, साथी भनेको परमात्मा हो, पुरञ्जनी राजकुमारी भनेको बुद्धि, दरबार भनेको शरीर, नवदरबार भनेका शरीरका 9 पालहरू, ज्ञानेन्द्रिय रूप 5 घोडा वर्षहरू, बुद्धि सारथी हो। यस्तै चण्डवेग भनेको समय, कालकन्या भनेको वृद्ध अवस्था, 365 सेना भनेको दिन र रात, सर्प भनेको पञ्चप्राण, प्रचार भनेको रोग व्याध, बृहदहल भनेको मन हो। यसैलाई लक्ष्य गरेर हे राजा प्राचीन होई तपाईँले जीवको अवस्था बुझ्नुहोस्। देवादि मानिमा जीव अज्ञानले ढाकिएर आध्यात्मिक, आदि दैविक र आदि भौतिक दुःख भोग गर्दछ। यसैले म मेरो भन्ने भाव र आसक्तिलाई छोड्नु पर्दछ। जुन अविद्याले गर्दा परमार्थ स्वरूप परमात्मालाई अनर्थको प्राप्ति गराउने जन्म मरण रूप संसार चक्रमा घुमाउँदा त्यो अविद्याको नाश श्रीहरिको चरणमा परेर भक्ति गर्दा नै हुन सक्छ। अमृत पान गर्दा भोक लाग्दैन। पुष्प वाटिकामा चलिरहेको हरिणलाई नै अर्काको प्राण लिएर खाने।
उपसाख्यानसँग मिल्दोजुल्दो छ। यो यथार्थलाई बुझ्नु पर्दछ। भगवानलाई म लगायत धेरै ऋषिहरूले त पाउन सक्दैनन् भने एउटा सामान्य जीवले कसरी पाउन सक्छ? यसैले हे राजा, चिन्तन गर्नुहोस्, आसक्ति छोड्नुहोस्। अध्यात्म ज्ञानको महत्त्व र लामो उपदेश दिएर नारद सिद्ध लोक जानुभयो। राजा पनि छोरालाई राज्य दिएर तपस्या गर्न कपिल आश्रमतिर गए। राजा उतै भगवानमा लीन भए। यो आत्मज्ञानको प्रसङ्ग सुन्नाले मात्र अज्ञान हट्दछ, देहाभिमान पनि नासिन्छ। प्राचीन भई छोरा 10 प्रचेताहरूले भगवानको रुद्र गीत गाइसकेपछि के भयो भन्ने विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ। प्रचेताहरूको रुद्र गीतको जप गर्दै नारायणको तपस्या गरे। तपस्याबाट प्रसन्न भएका नारद भगवानले भन्नुभयो, तिमीहरूको तपस्याबाट म प्रसन्न भएको छु। आफ्ना पिताको आज्ञा पालन गरेर कीर्तिमान बन। प्रमोलोच अप्सराबाट जन्मेकी र वृक्षहरूले पालन गरेकी वार्ची कन्यालाई विवाह गरेर चिरकालसम्म भोग गर। भक्तिबाट मलाई प्राप्त गर्नेछौ, म आशीर्वाद दिन्छु, वरदान माग भन्नुभयो। 10 प्रचेताहरूले पनि भगवानको स्मरण सधैँ भइरहोस् भन् भगवानले तथास्तु भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। प्रचेताहरूले पानीबाट बाहिर आउँदा बाक्ला झाडी र रुखहरू देखे। रुखहरूलाई स्वर्गको बाटो छेकेर सम्झेर भस्म गर्न लाग्दा ब्रह्माजीले सम्झाउनुभयो। ब्रह्माकै सल्लाहले चन्द्रमाले पालेकी सुखको सुरक्षामा रहेकी मरिसा नामकी कन्या ल्याइदिए। 10 प्रचेता र तिनै कन्याको विवाह भयो। उनीहरूबाट दक्ष छोरा जन्मिए। ब्रह्माले तिनै दक्षलाई प्रजाको सृष्टि गर्न प्रजापतिको रूपमा अभिषेक गर्नुभयो। मैत्रेयले भन्नुभयो, हे विदुर, प्रचेताहरूलाई दिव्य ज्ञान प्राप्त भइसकेपछि उनीहरूले छोरा दक्षलाई राज्य दिएर पत्नी मरिसाहरूलाई दिएको मरिसालाई छोराको जिम्मा लगाए। त्यसपछि सन्यास लिएर जाजली मुनिको सिद्धि स्थान प्राप्त गरेर तपस्या गर्न थाले। त्यस बेलामा नारदले उनीहरूलाई हरि नै परम तत्त्व हो, हरिभक्ति नै मुक्ति हुन्छ, ज्ञान भक्ति योग पनि हरिभक्तिबाट सफल हुन्छ भनेर हरिमार्गको उपदेश गर्नुभयो। यसरी नारदबाट उपदेश पाएका प्रचेताहरूले हरिभक्तिबाट नै मोक्ष प्राप्त गरे। मैत्रेयबाट उपदेश प्राप्त गरेपछि विदुर पनि आफ्ना मित्रहरूलाई देख्ने इच्छाले हस्तिनापुरमा तिर लाग्नुभयो। यो आख्यानलाई सुने मात्र पनि आयु, कृति, स्वस्ति र गति प्राप्त हुन्छ। उत्तानपाद राजाको वंश वर्णन गरियो। यसपछि प्रियव्रत राजाको वंश वर्णन हुनेछ। श्रीमद् भागवतको चौथो स्कन्ध समाप्त भएको छ।